दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, नयाँ सरकारको बाटो खुलेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई गराए पद तथा गोपनीयताको शपथ ग्रहण। शपथ ग्रहणको नौलो दृश्य ज्ञानेन्द्र शाही हर्क र प्रचण्ड बादल सँगसँगै ज्ञानेन्द्र शाहीको शपथ ग्रहण। नष्ट हुन्छु बरु भ्रष्ट हुँदैन। विद्यालय पोसाकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहबर अन्सरीले लिए पद तथा गोपनीयताको शपथ। किताब बेचेरै कृषि औजार कारखाना चलाउने सरकारसँग बजेट माग्दिन भन्दै सांसद महावीर पुनको भनाई। सांसदमा एउटै बेन्चमा खुम्चिए काङ्ग्रेस, एमाले र नेकपा। राज सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना हुने डाक्टर स्वर्णिम वाग्लेको भनाई। गणतन्त्र अन्तर्गत जसले जिते तापनि प्रचण्डले जितेको हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। देश र जनताका पक्षमा दृढतापूर्वक काम गर्न सांसदलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। शपथ लिए लगत्तै नेकपा एमालेका सांसद क्षितिज थेबेले गरी पहिलो महिनाको तलब आधारभूत विद्यालयलाई दिने निर्णय। नेपाली काङ्ग्रेस अहिले जटिल र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको डाक्टर प्रकाश शरण महतोको भनाई। सरकारलाई रचनात्मक सहयोग गर्छु, हर्क साम्पाङको टिप्पणी। रचनात्मक काममा सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सहयोग रहने पुष्पकमल दाहाल प्रचण्डको भनाई। शपथ लिने बित्तिकै आफै गाडी हाँकेर सांसदबाट बाहिरिए बालेन्द्र शाह बालेन। मेरो काम शिक्षाबाट राजनीतिक हटाउने हुनेछ, महावीर पुनको भनाई। जेनजी सांसद केपी खनाल भन्छन् देशमै बस्ने वातावरण होस्। रवि लामिछानेको प्रस्तावमा बालेन्द्र शाह दलको नेता सर्वसम्मत चयन। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको बुद्धि अझै पलाएन। केपी शर्मा ओलीको प्रश्न, हामी बिग्रिएकै छैनौँ, के सच्चिनु पर्ने हो भन्दै जनतालाई प्रश्न। निर्वाचन नतिजा अस्वाभाविक, नेकपा एमाले विरुद्ध कुप्रचार गरिएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली भन्छन् चुनाव परिणाम अस्वाभाविक र जादुमय, हामी विरुद्ध असभ्य ढङ्गबाट प्रहार भएको लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाका नयाँ सांसदहरूले सांसदको पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य एवं नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बिहीबार नेपालको संविधान अनुसार शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहणपछि सबै सांसदहरूले आआफ्ना शपथ पत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूलाई आज सांसदको लोगो पनि प्रदान गरिएको छ। फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको थियो। सांसदका महासचिव पद्मप्रसाद पाण्डेले सबै सांसदहरूलाई स्वागत गर्दै चैत्र 5 गते परिणाम निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाएको बताएका थिए। बानेश्वरमा रहेको भवन जेनजी आन्दोलनका क्रममा क्षति भएको र नवनिर्मित भवन तयार नभएको हुँदा सांसद सचिवालय विकल्पबन्दमा परेको बताए। उनले बहुद्देशीय हललाई नै तयार पार्ने निर्णय अनुसार हतार हतारमा हल निर्माण गरिएको बताएका छन्। सांसदमा निर्वाचित सदस्यहरूले पहिलो बैठकमा भाग लिनु अघि शपथ लिनु पर्ने प्रावधान रहेकाले उनको जानकारी दिए। सोही अनुसार आज प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराइएको बताइएको छ। ज्येष्ठ सदस्य केसीले भने बुधबार चैत्र 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा आयोजित कार्यक्रममा शपथ लिएका थिए। सांसद सचिवालयका अनुसार 63 जना सांसदले नेपाली बाहेक मातृभाषामा शपथ लिएका छन्। सांसदहरू आआफ्नै वेशभूषामा शपथका लागि सिंहदरबार पुगेका थिए। अब सरकारले आह्वान गरेपछि प्रतिनिधि सभा बैठक सुरु हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने ज्ञानेन्द्र शाहीले थप स्पष्ट पार्दै ज्ञानेन्द्र शाहीले शपथ लिएका छन्। नष्ट हुन्छु तर भ्रष्ट हुँदैन भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले थप शपथ लिएका छन्। बिहिबार उनले सिंहदरबारमा थप शपथ लिएका हुन्। थप शपथ लिँदै उनले भने बरु नष्ट हुन्छु भ्रष्ट हुन्न, राष्ट्रका खातिर ज्यान दिन तयार छु। प्रतिनिधि सभाका 274 जना नवनिर्वाचित सांसदहरूलाई बिहिबार सिंहदरबारमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ खुवाएपछि उनले यस्तो शपथ लिएका छन्। त्यसबाहेक सांसदले शपथ लिने व्यवस्था समेत रहेको छ। त्यसमा ज्ञानेन्द्र शाहीले आफ्नो तर्फबाट शपथको छुट्टै बेहोरा थपेर सचिवालयलाई यस्तो बुझाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विद्यालय पोषकमै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहबर अन्सारीले शपथ लिएका छन्। बिहिबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिन पुगेका नवनिर्वाचित सांसदहरूको दृश्य रोचक र नौलो देखियो। शपथ लिन पुगेका अधिकांश पुरुष सांसदहरू दौरा सुरुवालमा सजिएको देखिन्थे भने केही आफ्नै जातीय पहिचान झल्किने पोसाक र लगाएका पुगेका थिए। त्यसकै मध्ये एक थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहबर अन्सारी। अन्सारी अरूभन्दा भिन्न पोसाकमा सिंहदरबार पुगेका थिए। उनी स्कुल ड्रेसमा विद्यालय पोसाकमा शपथ ग्रहण समारोहमा झोला बोकेर पुगेका थिए अनि हातमा थियो नेपालको संविधान। आकाशे रङको सर्ट र निलो प्यान्टमा बाउबासँगै सिंहदरबार पुगेका अन्सारीलाई विद्यालय पोसाक लगाइएको बारे सञ्चारकर्मीले प्रश्न सोधिहालेका थिए। जवाफमा अन्सारीले भने, 35 वर्ष अघि बुबाले मलाई हातमा समातेर विद्यालय लैजानु भएको थियो। आज मेरो 74 वर्षको बुबाले मलाई सङ्घीय संसद भवन ल्याउनु भएको छ। अन्सारीले सम्पूर्ण अभिभावकका लागि आफूले सम्मान गर्ने मौका पाएको भन्दै सफलता र समृद्धि विद्यालयबाट सुरु हुने बताएका छन्। आज यो खुसीको माहौलमा सबैभन्दा ठुलो अंशियार बुबा र शिक्षकहरू हुन् भन्ने सन्देश दिन चाहन्छु। मैले बोकेको झोला विद्यार्थीहरूकै झोला हो, ज्ञानको झोला हो, अन्सारीले भने। रहबर 12 निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, दम्भ र घमण्ड देखाएपछि अन्तत नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा लगायतका पुराना नेताहरू एउटै बेन्चमा खुम्चिएका छन्। सांसदमा एउटै बेन्चमा काङ्ग्रेस, एमाले र नेकपा खुम्चिएका हुन्। गत 21 फागुनमा सम्पन्न निर्वाचनपछि पहिलोपटक प्रतिनिधि सभा बैठक बसेको छ। पहिलो बैठकमा बिहिबार आज नवनिर्वाचित 274 सांसदले शपथ ग्रहण गरेका हुन्। प्रतिनिधि सभा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ गराएका थिए। सङ्घीय सांसद सचिवालयले दलको संख्या सिटका आधारमा दलहरूको बस्ने ठाउँ तय गरेको हो। जस अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई एउटै लहरमा बस्ने गरी सिट मिलाइएको छ। यी तीनवटै दलका सांसदहरूले एउटै लहरमा राखिएको सिटमा बसेर बिहिबार शपथ ग्रहण गरेका हुन्। शपथ लगत्तै प्रत्येक सांसदले सङ्घीय सांसद सचिवालयले एक एकवटा झोला पनि उपलब्ध गराएको छ। उक्त झोलामा संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली समेत राखिएको छ। यो सँगै दर्शक महानुभावहरू, अन्ततः सांसदमा एउटै बेन्चमा काङ्ग्रेस, एमाले र नेकपा खुम्चिएका छन्। दर्शक पनि यसैबीच यता रवि लामिछानेको प्रस्तावमा अन्ततः बालेन्द्र शाह नेता सर्वसम्मत रूपमा बालेन्द्र शाह दलको नेतामा सर्वसम्मत रूपमा चयन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा बालेन्द्र शाह बालेनलाई सर्वसम्मत चयन गरेको छ। सभापति रवि लामिछानेको प्रस्तावमा सर्वसम्मत दलको नेता चयन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। रासपामा केन्द्रीय समिति बैठक अहिले घण्टीघरमा बसिरहेको छ। यसअघि केन्द्रीय समितिको बैठकमा बालेन्द्र शाह बालेनलाई दलको नेता बनाउने प्रस्ताव पनि सर्वसम्मत पारित भएको हो। राप्रपाका प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार सभापति रवि लामिछानेको प्रस्तावमा बालेन्द्र शाहलाई दलको नेतामा सर्वसम्मत चयन गरिएको हो। बालेन्द्र शाहलाई दलको नेता चयन गर्दै बैठक सकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। अब संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बस्ने तयारी गरेको पनि जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतालाई प्रश्न गरेका छन्। हामी बिग्रिएकै छैनौँ, के सच्चिनु पर्ने हो भन्दै उनले उल्टै प्रति प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू चुनावमा भोगेकै पराजय आफ्ना खराबी कारण नभई षड्यन्त्रका कारण भएको भन्दै उनले यो हालै स्वीकार गरेका छैनन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नवनिर्वाचित सांसदहरूलाई सम्बोधन गर्दै ओलीले आफूहरू नबिग्रिएका कारण सच्चिनुपर्ने अवस्था नरहेको बताएका छन्। हामी ठिक छौँ, कुनै पनि हालतमा हामी गलत छैनौँ, ओलीले भने। हामीले यति बेला एउटा अभूतपूर्ण धक्का खाएका छौँ। यो धक्का हाम्रो नालायकीपनले, हाम्रा कामले, हाम्रा भुल त्रुटिले होइन। उनले भने, एउटा हल्ला चलाइएको छ सच्चिनु पर्दछ भन्ने। कसैले मलाई के बताइदिन सकेको छैन भने अहिलेसम्म कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भनेको के हो? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई विचारहीन बनाउनु पर्ने कि पार्टीलाई के गर्नुपर्ने सच्चिने हो? केपी शर्मा ओलीले तुच्छ भाषामा प्रयोग गर्दै यस्तो बताएका छन् र प्रश्न गरेका छन्। उनले पार्टीका नवनिर्वाचित सांसदहरूलाई नेकपा एमाले वैचारिक, सैद्धान्तिक वा व्यावहारिक हिसाबले बिग्रियो कि भन्ने भ्रममा नपर्न निर्देशन समेत दिएका छन्। यस्तो कुराहरू हल्ला मात्रै भएको र हामीले बिग्रिएका छैनौँ, वैचारिक हिसाबले सही ठाउँमा छौँ, सङ्गठनिक हिसाबले पनि अलिक कमजोर भयो केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमाले पार्टीको विचारलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसकेको र सङ्गठनात्मक सिद्धान्तलाई कार्यान्वयन गर्न नसकेका कारण कमजोरी रहेको केपी शर्मा ओलीले भनाइराखेका छन्। केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलन आफ्ना विरुद्ध भएको सत्ता पलटको भद्दा नमुना भन्दै त्यसमा पार्टीभित्रकै स्वार्थी प्रवृत्तिले असहयोग गरेको पनि उनले गुनासो गरेका छन्। त्यो कमजोरी हो, हामीले अपराध गरेका होइनौँ केपी ओलीले भने। हाम्रो नीतिमा कमजोर नभएको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताए। यसैबीच हाम्रा सही नीतिहरूमाथि प्रहार भएका हुनाले त्यसलाई झेल्न नसकेको हुनाले धक्का खाएको भन्दै केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले आफ्नो संसदीय कार्यालयको मुख्य कार्यकालको मुख्य प्राथमिकता शिक्षा क्षेत्र सुधार हुने स्पष्ट पारेका छन्। सांसदको शपथ ग्रहणका लागि सिंहदरबार आइपुगेका पुनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शिक्षामा व्याप्त राजनीतिकरण अन्त्य गर्नु नै आफ्नो प्रमुख एजेन्डा रहेको गर्नुपर्ने बताएका छन्। गर्नुपर्ने काम त टन्नै छन् तर भनिसाध्यको छैन उनले भने, तर खास गरी शिक्षा क्षेत्रमा भइरहेको राजनीतिकरणलाई हटाउनु मेरो मुख्य लक्ष्य भएको बताएका छन्। उनले आफू पहिलेदेखि नै जिन्दगीमा जे आइपर्छ त्यही गर्न र आइपरेका चुनौतीहरूबाट पछि नहट्ने स्वभावको भएको उल्लेख गरेका छन्। भविष्यमा आफ्नो भूमिका कस्तो हुन्छ र कसरी अगाडि बढ्नुपर्दछ भन्ने बारे अहिले नै ठोकुवा गर्न नसकिने समेत उनले बताएका छन्। भविष्य कुरा कसैलाई थाहा हुँदैन, सायद भगवानलाई मात्र थाहा हुन्छ होला उनले भनेका छन्। त्यसैले अहिले म यसो गर्छु उसो गर्छु भनेर ठुला कुरा गर्नुको अर्थ नभएको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमा जसले जिते तापनि जितका रूपमा लिए आफ्नो जितका रूपमा लिएको प्रचण्डले बताएका छन्। बिहिबार प्रतिनिधि सभा निर्वाचित संसद सदस्यहरूको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले खुसी जनाएका हुन्। नयाँ संविधान र गणतन्त्र अन्तर्गतको यो विजयलाई मैले सकारात्मक रूपमा हेरेको छु प्रचण्डले भने। उनले जितको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बधाई पनि दिए। शान्तिपूर्ण रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसार निर्वाचन सम्पन्न भएको छ, म खुसी छु उनले बताएका छन्। उनले भने, जो साथीहरूले बहुमत लिएर सरकार बनाउँदै हुनुहुन्छ उहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। सरकारले राम्रा काममा सहयोग गर्ने बताए। सरकारका राम्रा काममा उनले सहयोग गर्ने बताए। सकारात्मक काम र रचनात्मक कामको निमित्त सहयोग रहने प्रचण्डले बताएका छन्। वामपन्थी दल जित्न नसकेको र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएको विषयमा पनि सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। त्यसको जवाफमा प्रचण्डले भने गणतन्त्र अन्तर्गत जसले जिते पनि प्रचण्डले जितेको हुने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारलाई रचनात्मक सहयोग रहने हर्क साम्पाङले बताए। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग गर्ने बताएका छन्। बिहिबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राईले प्रतिपक्षमा बसेर सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने पनि बताएका छन्। उनले सरकार र देशलाई सघाउने पक्षमा सदैव सकारात्मक भूमिकामा रहने उल्लेख गरे। प्रतिपक्षी भन्ने बित्तिकै विरोध नै गर्नुपर्छ भन्ने मान्यताबाट आफ्नो पार्टी टाढा रहेको समेत हर्क साम्पाङको भनाइरहेको छ। उनले सांसदबाट जनताले दिएको म्यान्डेटलाई पूरा गर्न ध्यान केन्द्रित गर्ने समेत उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेस अहिले जटिल र चुनौतीपूर्ण अवस्थामा पुगेको डाक्टर प्रकाश शरण महतले बताएका छन्। महतले पार्टी अहिले जटिल र चुनौतीपूर्ण अवस्थामा रहेको बताए। बिहिबार एक भिडियो मार्फत नेता डाक्टर महतले नेपाली काङ्ग्रेस चुनौतीपूर्ण अवस्थामा रहेकाले राजनीतिक चुनौतीलाई मध्यनजर गरेर समग्र पार्टी पङ्क्तिलाई एकीकृत हुन आह्वान गरे। उनले भने, अहिले नेपाली काङ्ग्रेस पार्टी जटिल र चुनौतीपूर्ण अवस्थामा छ। काङ्ग्रेसले 38 सिट मात्र ल्याएको छ। यो अहिलेसम्मकै अत्यन्तै न्यून सङ्ख्या हो।
हो। राजनीतिक चुनौतीलाई मध्यनजर गरेर समग्र पार्टी पंक्तिलाई एकीकृत हुन जरुरी रहेको समेत उनले बताए। जबसम्म पार्टी मानसिक र भौतिक रूपमा एकीकृत हुन सक्दैन तबसम्म पार्टी बलियो हुन नसक्ने उनको भनाइरहेको छ। उनले नयाँ नेतृत्व नभई आम निर्वाचनमा जान सकिँदैन भन्ने कुरालाई जबरजस्ती पार्टीको एक पक्षका साथी अगाडि सारेको समेत उनले आरोप लगाएका छन्। तर उनले दर्शक महानुभाव प्रकाश शरण महत देउबा पक्षीय नेता हुन्, त्यसैले उनले देउबाको घुमाउरो पारामा समर्थन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना भएको स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको बताएका छन्। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ कार्यक्रममा उपस्थित भएका उनले अब सरकारको प्राथमिकता गुणस्तरीय पुनर्निर्माणसँगै सुशासन कायम गराउनु धेरै रहेको धारणा राखेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटसहित सांसदमा पुगेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको 43औं प्रधानमन्त्रीका रूपमा नियुक्त हुँदैछन्। त्यसैले दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक नै के निर्णय गर्दछ भन्ने सबैले चासोको साथ हेरेका छन्। दर्शक महानुभावहरू, आज लिएको शपथ बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? ज्ञानेन्द्र शाहीले थप शपथ लिँदै नष्ट हुन्छु तर भ्रष्ट हुँदैन भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले जनतालाई प्रश्न गरेका छन्, हामी बिग्रिएकै छैनौँ, के सच्चिनु छ? यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिको छानबिन गर्न गठित आयोग समक्ष तत्कालीन सुरक्षा अधिकारीहरूले सनसनीपूर्ण बयान दिएका छन्। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी परजीय छविलाल रिजालले बानेश्वर स्थित एभरेस्ट होटल अगाडिको प्रहरी ब्यारिकेड तोडेपछि तत्कालीन गृहमन्त्रीले बल प्रयोग गरी स्थिति नियन्त्रणमा लिन निर्देशन दिएको खुलासा भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अनुसार परजीय रिजालले गृहमन्त्रीबाट सिलसिलेवार रूपमा बल प्रयोग गर्ने आदेश आएको बयान दिएका छन्। सोही आदेश र सुरक्षा निकायको लापरवाहीका कारण शान्तिपूर्ण प्रदर्शनमा उत्रेका युवाहरूको ज्यान गएको आयोगको निष्कर्ष रहेको छ। जिम्मेवार पदमा रहेका व्यक्तिहरूले हेरचक्राई गरेकाले गर्दा ठूलो क्षति भएको भन्दै आयोगले तत्कालीन उच्च नेतृत्वलाई नै कानुनी कटघरामा उभ्याउन सिफारिस गरेको छ। आयोगले घटनाको मुख्य जिम्मेवार ठहर गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खपाङलाई कारवाही गर्न सिफारिस गरेको छ। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 181 बमोजिम लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा अनुसन्धान गर्न सुझाव दिएको छ। उक्त कानुनी प्रावधान अनुसार दोषी ठहरिएमा अभियुक्तलाई 3 देखि 10 वर्षदेखि 10 वर्ष कैदसम्म सजाय, 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ। आयोगले शान्तिपूर्ण प्रदर्शनमा राज्यको तर्फबाट भएको बल प्रयोगलाई गैर जिम्मेवार र अपराधीकरणको संज्ञा दिँदै संवैधानिक र कानुनी मर्यादा उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख गरेको छ। यता भने कार्की आयोगले निष्कर्ष निकाल्दै जेनजी आन्दोलनमा सेनाको भूमिका पनि प्रभावकारी नदेखिएको भन्दै डामेको छ। यससँगै दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गतेको घटनामा नेपाली सेनाको भूमिका प्रभावकारी नदेखिएको कार्की आयोगको प्रतिवेदनमा निष्कर्ष निकालिएको छ। आयोगका अनुसार भदौ 23 गते संघीय सांसद भवन परिसर वरपरको सुरक्षा संस्थाले नियन्त्रण गुमाउन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गरी नेपाली सेनाको सहयोग माग गरेको थियो। स्थानीय प्रशासन ऐन 2028 अनुसार गम्भीर अशान्ति भएको अवस्थामा प्रमुख जिल्ला अधिकारीले सेनासहित सुरक्षा निकायको सहयोग लिन सक्ने व्यवस्था भए पनि उक्त दिन समयमै सेनाको प्रभावकारी सहयोग प्राप्त हुन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली सेनाका अनुसार सिंहदरबार स्थित नरसिंह दलबाट दिउँसो 12:45 बजे नै टोली परिचालन गरिएको भए पनि प्रदर्शनकारीले अवरोध गरेपछि करिब 3 बजे मात्र सांसद भवन परिसरमा प्रवेश सम्भव भएको थियो। तर आयोगले सेनाले वैकल्पिक उपाय अपनाउन सक्ने अवस्था हुँदा पनि सक्रियता नदेखाएको उल्लेख गरेको छ।
यसैबीच यता जेनजी आन्दोलनमा छोरा गुमाएकी रचनाले बयान दिएकी छिन्। राहतभन्दा पनि दोषीलाई कारबाही र सुशासन मुख्य कुरा भएको उनको भनाइ छ। जेनजी आन्दोलनका क्रममा सन्तान गुमाएकी रचना खतिवडा खत्रीले घटनाको मुख्य जिम्मेवार तत्कालीन नीति निर्माण तहका व्यक्तिहरू र फिल्ड कमान्डरहरू भएको बताएकी छन्। जाँचबुझ आयोग समक्ष आफ्नो लिखित बयान दिँदै उनले कक्षा 12 मा अध्ययनरत छोरा रसिक खतिवडाको मृत्युको पीडा र देशको विसङ्गतिपूर्ण अवस्थाप्रति गम्भीर आक्रोश र चिन्ता व्यक्त गरेकी हुन्। आफ्नो बयानका क्रममा रचनाले भदौ 23 गतेको उक्त त्रासदायीपूर्ण दिनको स्मरण गर्दै रसिक साथीहरूसँग स्वतःस्फूर्त रूपमा आन्दोलनमा सहभागी हुन घरबाट निस्किएको जानकारी दिएका छन्। जेनजी आन्दोलनमा जान्छु भनी बानेश्वर पुगेका रसिकलाई सुरक्षाकर्मीले नै कुनै चेतावनी नदिई दमनकारी रूपमा छाती र कोखमा गोली प्रहार गरेको उनको आरोप रहेको छ। आन्दोलनकारीले नै अस्पताल पुर्याएका रसिकको सोही दिन उपचारका क्रममा मृत्यु भएको थियो। नेपाल सरकारबाट राहत स्वरूप 15 लाख रुपियाँ प्राप्त गरेको उल्लेख गर्दै उनले राहत रकमभन्दा पनि न्याय ठूलो विषय भएको बताइन्। घटनाका लागि तत्कालीन सरकार माताहतका निकाय र सुरक्षा कमान्डरहरूलाई जिम्मेवार ठहराउँदै उनले दोषीलाई हदैसम्मको न्याय कारबाहीको हुनुपर्ने माग गरेका छन्। यस्ता घटना भविष्यमा पुरा नदोहोरिने वातावरण निर्माण गर्न र देशमा व्याप्त कुशासन, भ्रष्टाचार र नातावादको अन्त्य हुनुपर्ने उनको जिकिर रहेको छ। रचनाले आफ्नो बयानको अन्त्यमा देशको वर्तमान अवस्थाप्रति सङ्केत गर्दै सक्रिय सरकारी संरचनामा व्यापक परिवर्तन आवश्यक रहेको उल्लेख गरेका छन्। भ्रष्टाचार र कुशासनकै कारण निर्दोष नागरिकले ज्यान गुमाउनु परेको भन्दै उनले छोराको बलिदानलाई देश सुधार्ने अवसरका रूपमा लिन वास्तविक दोषीलाई कानुनी कटघरामा उभ्याउन आयोग समक्ष आयोग आग्रह गरेका छन्। उनी हाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेकी छन्। यसैबीच यता नक्खु जेलबाट रवि लामिछानेलाई निकाल्ने पत्रबारे जेलरले भने भिडले करकाप पारेर हस्ताक्षर गर्न लगाएको बताएको छ। नक्खु कारागारको घटनापछि देशभरि जेलमा आगजानी भएको बुझिएको हो। सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने भदौ 24 को पत्र कसरी बनाइएको थियो भन्ने विवादित रहेको छ। यसबारे रवि र नक्खु कारागारका प्रशासक जेलरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगलाई दिएको बयान आपसमा भाँचिएको छ। रविले आफूलाई कारागार मुक्त गर्न प्रशासनले नै चिठीमा हस्ताक्षर गर्न लगाएको बताएका छन्, जबकि नखु कारागारका जेलर सत्यराज जोशीले भदौ 24 गते कारागार आइपुगेको अनियन्त्रित भिडले आफूलाई करकापमा पारेर अज्ञात पत्रमा हस्ताक्षर गर्न लगाएको बयान दिएका छन्। पत्रको विषयवस्तुबारे मलाई कुनै पूर्व जानकारी थिएन। उक्त हस्ताक्षर करकाप र आतङ्कपूर्ण अवस्थामै गरिएको हुँदा त्यसको कुनै वैधानिक हैसियत छैन, उनले आयोगलाई दिएको बयानमा भनेका छन्। यस सम्बन्धमा कारागार व्यवस्था विभागका तत्कालीन महानिर्देशक तिलप्रसाद शर्मा, तत्कालीन प्रमुख सचिव एकनारायण अर्याल र तत्कालीन गृह सचिव गोकर्ण दुवाडीको बयान पनि नक्खु कारागारको जेलरसँग मिलजुल्दो रहेको बुझिएको छ। दर्शकवृन्द, यसैबीच यता नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिने भएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ बिहीबार अपराह्न 2 बजे हुने भएको छ। शपथका लागि सबै तयारी पूरा भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार ज्येष्ठ सदस्य केसीलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोह सिंहदरबार स्थित नवनिर्वाचित बहुउद्देश्य हलमा हुनेछ। संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेक भाषामा शपथ लिने तयारी छ। त्यसमध्ये 17 जनाले मैथिली भाषामा शपथ लिने तयारी छ। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था रहेको छ। संघीय संसद सचिवालयले निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको तस्बिर 2 प्रतिशत तोकिएको समयभन्दा 2 घण्टा अगावै उपस्थित हुन आग्रह गरेको छ।
सचिवालयले औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितका लागि यसअघि नै आग्रह गरेको थियो। बहुद्देश्यीय हलमा आवश्यक सिट, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन पनि गरेको बताइएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रमशासकी पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। यसैबीच यता 16 निर्णय गर्दै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएको छ। विभिन्न 16वटा निर्णय गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक सकिएको हो। पार्टी केन्द्रीय कार्यालयमा मङ्गलबार र बुधबार दुई दिने बसेको बैठकले विभिन्न 16वटा निर्णय गरेको हो। बैठकले 15औं अधिवेशनको कार्यतालिका संशोधन, सम्पत्ति छानबिन, उच्चस्तरीय आयोग गठनको माग, केन्द्रीय निर्वाचन समिति गठन, संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने लगायतका निर्णय गरेको हो। मङ्गलबारको बैठकमा 28 र बुधबार बसेको बैठकमा 39 जना गरी 76 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए। पार्टी सभापतिबाट दिएको राजीनामा अस्वीकृत भएपछि काङ्ग्रेस सभापति गगन कुमार थापाले मङ्गलबार आफ्नो मन्तव्य राख्दै बैठक प्रारम्भ गरेका थिए। दर्शकवृन्द, यसैबीच यता जनताहरूको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको 11 दिन नबित्दै निगमले आज मध्यरातिदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलको मूल्यमा प्रति लिटर 15 रुपियाँ वृद्धि गरिएको हो। यसअघि निगमले यही चैत 1 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। निगमले पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 184 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 186 रुपियाँ र तेस्रो वर्गमा 187 रुपियाँ तथा डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गमा प्रति लिटर 164 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 166 रुपियाँ र तेस्रो वर्गमा 167 रुपियाँ तोकेको छ।